समाजवादी पार्टी नेपाल मधेस प्रदेशको एकताको प्रथम अधिवेशनको सन्दर्भमा आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, पार्टीका नेताजीहरू, सर्वप्रथम जय मधेस, जय मातृभूमिको अभिवादन गर्न चाहन्छु। प्रथम त देश र जनताका लागि जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु तथा देशलाई अग्रगामी दिशामा लैजान साथ र समर्थन दिँदै आएको समस्त न्यायप्रेमी जनसमुदायप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल ऐतिहासिक मधेस जनविद्रोहको बलमा गठन भएको कुरा सर्वविदितै छ। संघीयता, गणतन्त्र, मुलुकको राज्य संरचनाका सबै अङ्गहरूमा जनसंख्याको अनुपातमा मधेसी, दलित, आदिवासी जनजाति, महिला, मुस्लिम, थारू, अल्पसंख्यक, मजदुर, किसान, पिछडा वर्ग र क्षेत्रका सबैलाई समानुपातिक समावेशीको आधारमा सहभागी गराउने माग राखेर स्थापित हाम्रो पार्टीले मुद्दा, विचार र सिद्धान्त मिल्ने अन्य दलहरूसँग एकता गर्दै वर्तमानको जनता समाजवादी पार्टी नेपालसम्म आइपुगेको विदितै छ। हाम्रो जनता समाजवादी पार्टी नेपाल एकता पछिको प्रथम अधिवेशन गर्दैछ, प्रदेश अधिवेशन गर्दैछ। देशको विषम राजनीतिक परिस्थितिमा हाम्रो पार्टी र पार्टीले गर्न लागेको प्रदेश अधिवेशनको औचित्य र महत्व झन बढेर गएको छ। किनभने हाम्रो पार्टीले संविधान संशोधन मार्फत प्राप्त गर्न चाहेका प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, न्याय प्रणालीको पुनर्संरचना तथा संवैधानिक अदालतको व्यवस्था, राज्यको हरेक अङ्गमा समानुपातिक सामुदायिक जनसंख्याको आधारमा पूर्ण समानुपातिक समावेशीकरण, सामाजिक न्याय तथा सुशासनको प्रत्याभूति, व्याप्त व्यथिति एवं भ्रष्टाचारको अन्त्य जस्ता मुद्दा आज देशका जेनजी पुस्ताले बोकेका छन्। आज जेनजीले जुन माग राखेर आन्दोलनरत छन्, हाम्रो पार्टीले उक्त माग राखेर लगभग एक दशकदेखि विभिन्न रूपमा आन्दोलन र संघर्ष गर्दै आएको छ। हाम्रो पार्टीका अग्रगामी मुद्दा र दूरदर्शी नेतृत्व प्रति आज बदलिदो परिस्थितिमा हामीलाई थप उत्साहित, ऊर्जावान र जिम्मेवार बनाएको छ। आजको परिवर्तित सन्दर्भमा संविधान संशोधन, जनसंख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण, पूर्ण समानुपातिक निर्वाचन प्रणाली तथा अधिकार र पहिचानको आन्दोलनको औचित्यलाई थप पुष्टि गरेको छ। यसलाई रणनीतिक रूपमा अगाडि बढाउन मोटिभेटेड र डेडिकेटेड नेतृत्व चयन यस अधिवेशनले गर्ने आशा राखेका छन्। वडा, पालिका, जिल्ला अधिवेशन सम्पन्न गरेर मधेस प्रदेश अधिवेशन हुँदैछ। यस अधिवेशनमा करिब 500 जति प्रतिनिधि, 100 पर्यवेक्षक सहभागी हुनेछ। सम्बन्धित सबैलाई उत्साहजनक सहभागिताको लागि अनुरोध गर्दछु। साथै न्याय प्रेमी जनसमुदाय तथा पत्रकार मित्रहरूलाई यस कार्यक्रममा सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। यस अधिवेशनले सम्पूर्ण नेता कार्यकर्तामा थप ऊर्जा र उत्साह थप्नेछ। हाम्रो उद्घाटन सत्र 2082 असोज 27 गते महेन्द्र निधि भवनमा हुनेछ। यसको उद्घाटन सत्र हाम्रो 12:30 बजेदेखि सुरु हुनेछ। यसको बन्द सत्र 28 गते सञ्चालन हुनेछ। यसमा हामी आफ्नो पार्टीको भावी कार्यदिशा।